परीक्षण गऱ्यौँ। ट्रेमा यो प्लग मिक्समा जमाएको नर्सरीमा चाहिँ हामीले के गर्यौँ भने यो अवस्थाको नर्सरीमा हामीले कुनै यो विभिन्न बाली जस्तो फुल भयो, साग र काँक्राको बालीहरूमा चाहिँ यो अवस्थामा हामीले परीक्षण गऱ्यौँ। यो गर्दाखेरि चाहिँ हामीले के पायौँ भने अब हाम्रो यसमा उद्देश्य के थियो? उद्देश्य भनेको यसले चाहिँ चिस्यान कति कति समयसम्म काम गर्न सक्दो रहेछ, यदि चिस्यान दिएन भने चाहिँ टेराबुस्ट हालेको चाहिँ कतिसम्म चाहिँ बाँच्दो रहेछ भन्ने खालको परीक्षण हेऱ्यौँ। अब हेर्दाखेरि हामीले 48 घन्टासम्म त्यो बिरुवामा चाहिँ पानी हालेनौँ, पानी चाहिँ हालेनौँ। हाल्दाखेरि चाहिँ नहाल्दाखेरि चाहिँ के भयो, 24 घन्टासम्म बिरुवाहरू चाहिँ यो अवस्थामा पानी नहाल्दाखेरि यसमा चाहिँ नहालेको, यसमा टेराबुस्ट हालेको, यो सागमा नहालेको, यसमा टेराबुस्ट हालेको, नहालेको, हालेको, 24 घन्टासम्म चाहिँ खासै परिवर्तन देखिएन चिस्यानमा। तर के भयो, बिरुवाको 24 घन्टामा बिरुवाको वृद्धि विकासमा चाहिँ अलिकति असर पायौँ। भनेको नहालेको भन्दा हालेको अलिकति लम्बियो, नहालेको भन्दा हालेको ठुलो भयो, अलि हरियो कलर आयो, नहालेको भन्दा उतापट्टिको यसको ग्रोथै फरक पायो। त्यसपछि हामीले पानी हालेनौँ, फेरि अर्को 24 घन्टा थप भनेको 48 घन्टासम्म बिति जाँदाखेरि चाहिँ ल खतमै भयो। यहाँ त जुन म्यारिगोल्ड थियो, जुन फुल थियो, यसको सिलिङ्सहरू त पुरै ओइल आयो, हालेको पनि ओइल आयो, नहालेको पनि ओइल आयो। त्यस्तै गरी उतापट्टि पाक्चे साग चाहिँ नहालेको चाहिँ अलिकति पहेँलो, हालेको चाहिँ के भयो भने अलिकति ओइल त ओइल तर अलिकति हरियो भएर बस्यो कि, भनेको पुरै सुकेन। जसरी यो फुलमा छ, जसरी म्यारिगोल्ड फुलमा चाहिँ दुवै ओइल आएको छ, त्यस्तो पाक्चे सागमा देखिएन। भनेको मतलब टेराबुस्ट नहालेको भन्दा हालेकोमा चाहिँ अलिकति हरियो कायम रहि नै रह्यो। त्यस्तै काँक्रोमा पनि त्यस्तै देखिया छ। अब हामी नहालिसकेपछि यो बेर्ना मार्ने हाम्रो उद्देश्य थिएन। अब ओइलाइसकेपछि हामीले पानी हाल्यौँ। अब पानी हालिसकेपछिको अवस्था भयो, जुनमा टेराबुस्ट हालेको थिएन यो जाग्न त जाग्यो, तर जागे तापनि जुन हिसाबले हल्लाको भएर आउनुपर्ने त्यसरी आएन।
येल्लोइस
तर ओइलाको उस्तै तरिकाले ओइला छ, ओइलाए तापनि जुनमा टेराबुस्ट हालेको थियो त्यो भएर एकदम रिभाइभ के रिग्रोथ पुनर्जन्म चाहिँ एकदम सहज तरिकाले भयो। यतापट्टि चाहिँ मजाले ग्रोथ भयो, मजाले वृद्धि विकास भएर हरियो भएको छ। त्यस्तै केस सागमा पनि छ, काँक्रामा पनि छ है। भनेको मतलब अब हामीले यसबाट पनि सुरुको अवस्थामा पनि नर्सरी अवस्थामा पनि यसलाई चाहिँ मोइस्चर अथवा चिस्यान कायम गर्न चाहिँ मद्दत पुर्याउँदो रहेछ भनेर हाम्रो यो सानो एउटा अनुसन्धान भनौँ अथवा चाहिँ हाम्रो एउटा अध्ययनले चाहिँ यहाँ चाहिँ बतायो हामीलाई। त्यस्तै गरी अब हाम्रो यही टेराबुस्ट र अर्को हामीले टेराबुस्टकै एउटा दाङ जिल्लामा महेन्द्र अधिकारी तुलसीपुर दाङमा चाहिँ बोडीमा चाहिँ हामीले एउटा परीक्षण गरेका थियौँ। यो भनेको अब बारीमै है उहाँले बोडी लगाउनु भएको रहेछ। बोडीमा चाहिँ ल दाइ हामीले चाहिँ यस्तो यस्तो छ, हामी चाहिँ परीक्षण गर्छौँ भनेर बेर्ना सारेको एक महिनापछि जब बेर्ना सानो 2-4 पाते अवस्थामा थिए त्यसमा पनि हामीले चाहिँ टेराबुस्ट हाल्यौँ। हालिसकेपछि हामीले हालेको फेरि अर्को एक महिनामा चाहिँ परीक्षण गरेर अवलोकन गर्दाखेरि चाहिँ के पायौँ भने यो सिके भनेको चाहिँ टेराबुस्ट नहालेको हो, यो टिभी भनेको टेराबुस्ट हो, यसो बुझ्नु होला। सिके भन्ने प्लटमा चाहिँ अलिकति ग्रोथ त भएको छ, चेक ग्रोथ त भएको छ, मर्या छैन। जसरी टेराबुस्टमा ग्रोथ भएको छ त्योभन्दा अलिक कम भएको छ। अथवा तुलनात्मक हिसाबले हेर्नु पर्दाखेरि जुन बोडीमा अथवा सिमीमा लहराहरू निस्किन्छ नि, त्यो टेराबुस्ट हालेको बोडीमा चाँडै निस्क्यो, अग्लो भइदियो र कलर पनि अलिकति गाढा हरियो कलरको आइदियो। त्यसरी त्यहाँ पनि त्यो देख्न सकिन्छ। त्यहाँ भनेको होल प्लट, यतापट्टिको टेराबुस्ट नहालेको ड्याङ भयो, उतापट्टि टेराबुस्ट हालेको ड्याङ भयो, त्यहाँ देख्न सकिन्छ। अनि अघि मैले भनेको थिएँ टेराबुस्ट यस्तो तत्त्व हो जसले गर्दाखेरि बिरुवाको जराको माटोलाई कुकुलो बनाए जस्तो बिरुवाको जराको वृद्धि विकासमा चाहिँ एकदम सहज वातावरण बनाइदिन्छ भनेको थिएँ। सरी, यो चाहिँ थोरै मिस्टेक भएछ। यो टिभी चाहिँ टेराबुस्ट यतापट्टि, कन्ट्रोल चाहिँ उतापट्टि हो होइन। अब यहाँ चाहिँ हामीले त्यो बोटलाई नउखालिकन तलबाट यसरी माटो पन्साएर हेर्दाखेरि चाहिँ जराको वृद्धि विकाससँग चाहिँ तुलना गर्न सक्यौँ। टेराबुस्ट हालेकोमा चाहिँ जराको एकदम राम्रो वृद्धि विकास देखियो। नहालेकोमा चाहिँ जरा आउँदैन, आउँदै आउँदै आउँदैन भन्न खोजेको होइन, आउँछ, तर चाहिँ तुलनात्मक हिसाबले चाहिँ जरा चाहिँ कम आउँदो रहेछ भन्ने खालको परीक्षण चाहिँ यो हाम्रो एउटा अध्ययनले चाहिँ देखायो।
कम आउँछ। उसको त सहायक जरा बढी आयो भन्ने कुरा हो।
त्यसपछि यो हालिसकेपछि किसानको प्रतिक्रिया लिन खोज्यौँ, के खालको अनुभव पाउनुभयो, हामीले त गरिरहेछौँ, हामीलाई थाहा छ यस राम्रो काम गर्दो रहेछ भन्ने थाहा भएर भएन, तर किसानले फरक पाउनु भएको छ कि छैन भन्ने खालको एउटा किसानको प्रतिक्रिया छ, थोरै सुनिदिउँ है त।
साउन्ड आएन।
साउन्ड आएन।
हजुर नमस्कार, हजुरको शुभ नाम अनि हजुरको फार्म र यो कुन
उपमहानगरपालिका
ए अनि हजुरले कति एरियामा खेती गर्दै हुनुहुन्छ? 6.5 बिघा। अनि अहिले यो देखिएको चाहिँ बोडी लगाउनु भएको रहेछ होइन? यो कुन जातको बोडी हो है?
यो चन्द्र 041।
1441। अनि यो बोडी हेर्दाखेरि चाहिँ अलिकति फरक पाइयो यतापट्टिको ड्याङमा र यतापट्टिको ड्याङमा होइन? हजुरले के प्रयोग गर्नुभएको थियो यहाँ?
टेराबुस्ट, यसमा चाहिँ टेराबुस्ट युज गरे हो, यो चाहिँ नगरे हो।
टेराबुस्ट। हजुर, नगरेको है। अनि यो गरेको र नगरेकोमा चाहिँ के फरक हुन पाउनु है?
यो गरेकोमा चाहिँ वैसे सरलको यो हाइट पनि आइरहेछ, हाँगाहरू एकदम राम्रो छ र कलर पनि राम्रो आइरहेछ। यो नगरेकोमा चाहिँ यो सानै छ अझै पनि, रोप्न चाहिँ एकै दिनमा रोप्ने हो।
हजुर हजुर
यसको चाहिँ अब मुन्टा नै आएको छैन अझै माथि। यो गरेकोमा चाहिँ राम्रो भइरहेछ र कलर पनि फरक छ।
हजुर, भनेको हालेकोमा चाहिँ अलिकति गाढा कलर भएको छ है। हुन्छ, भनेपछि अहिले यो हामीले दुईचोटि प्रयोग गरियो। अब यसको चाहिँ हामीले उत्पादनसम्म चाहिँ हेर्छौँ कस्तो फरक पाउँछौँ है। हस्, धन्यवाद।
2 ml per litre टेराबुस्ट।
यसमा चाहिँ दाहिनेतिर देखिएको चाहिँ टेराबुस्ट प्रयोग गरिएको ड्याङ हो भने देब्रेतिर चाहिँ टेराबुस्ट प्रयोग नगरिएको ड्याङ छ र ड्याङको चाहिँ तुलना गर्न खोजिएको छ। र जुन मैले गरेँ महेन्द्र अधिकारीज्यूकोमै एउटा बोटमा चाहिँ अलिकति फरकपना पाइयो, किसानले पनि पाउनुभयो। र माटोमा हामीले त यसलाई चाहिँ माटोलाई काम गर्छ, माटोको स्वास्थ्यसँग सम्बन्धित भएको कारणले गर्दाखेरि चाहिँ अब माटोमा चाहिँ कस्तो खालको परिवर्तन ल्यायो भनेर चाहिँ फेरि हामीले अलिकति माटो जुन हालेको ड्याङ र नहालेको ड्याङबाट यो किसानले नै निकालेर किसानकै हातबाट खिचेको फोटो हो। जुन यतापट्टि देखिएको छ, यतापट्टि के फरक पाउनु भएको छ, मैले पाएको फरकपना भनेको अलिकति कालो कलरको छ, अलिकति दानेदार बनिएको छ भने उतापट्टिको नगरिएको, उतापट्टिको हालेको चाहिँ नगरिएको हो, नगरिएको प्लटको थियो, अलिकति फिक्का कलरको र दानेदार छैन होइन।
साह्रो छ।
त्यसै गरी किसानले के हुँदो रहेछ त भनेर माटो खेलाउँदा खेलाउँदा चाहिँ उहाँले चाहिँ त्यो माटोलाई गोलो बनाउनु भयो, त्यो गोलोलाई फेरि फुटाल्नु भयो भनेको केही हदसम्म उहाँले चाहिँ फरक पाउँछ कि पाउँदैन भनेर चाहिँ माटो खेलाइरहँदाखेरि चाहिँ लिएका तस्बिर हुन् होइन। देब्रे साइडतिर र दाहिने साइडतिरको, देब्रे साइडतिर प्रयोग गरिएको र दाहिने साइडतिर प्रयोग नगरिएको छ। र अर्को छ माटोसँग सम्बन्धित प्रतिक्रिया उहाँको आएन। दाइ नमस्कार, जुन यो टेराबुस्ट हालेको र नहालेको जुन हामीले माटो लियौँ होइन, यसमा चाहिँ हजुरले के फरक पाउनुभयो हालेको र नहालेको सर बताइदिनु न।
यो टेराबुस्ट हालेको चाहिँ यो एकदम कालो र दाना दाना यो चिस्यान एकदम छ।
हजुर,
यो नहालेको चाहिँ यो घुर्गु छ माटो चाहिँ, र माटो पनि यो टेराबुस्ट हालेको एकदम नरम छ माटो, यो अलिक कडा र कडा छ।
भनेपछि केही फरकपना चाहिँ पाइयो।
चाहिँ अलिक धेरै फरक
स्वाभाविक रूपमा कडा त हुने नै भयो। तपाईँकोमा माटो डल्ला त बन्दैन होइन?
हस्, त्यो चाहिँ एउटा किसानको
भन्छ है दुई चार हरी होइन।
होइन, ट्र्याक्टर लाउनुभन्दा अगाडि तपाईँहरूले चेक गरेर डल्ला बन्छ,
बारेमा हामीले बोडीमा परीक्षण, टेराबुस्टको परीक्षण थियो।
होइन, फुक्छ माटो फुक्छ बेसी राम्रो।
अब भनेको अर्को एउटा
डल्ला हुन्छ र हुँदैन?
हुँदैन।
परीक्षण छ, हामीले चितवन स्थित भरतपुर महानगरपालिका स्थित खत्रेटी भन्ने स्थानमा दिपक तिमल्सिनाज्यूको फार्ममा, सप्तेश्वरी कृषि फार्ममा चाहिँ आलुमा परीक्षण गऱ्यौँ जनकदेव भन्ने जातमा।
अझ मल्चिङ हालेर जानु पर्यो।
यहाँ चाहिँ के गर्यौँ भने दिपक तिमल्सिनाज्यूले आफ्नै हिसाबले आलु लगाउनु भएको थियो। अब माटो खोकुलो गराउँछ, मोइस्चर एकदम चिस्यान चाहिँ काम गराउँछ भनिसकेपछि आलुमा चाहिने भनेकै त्यही हो। अब आलुमा चाहिँ जराहरू चाहिँ मजाले तलसम्म जान पायो भने चाहिँ आलुको दाना ठुलो लाग्ला कि भन्ने एउटा हाम्रो परिकल्पना अनुसार चाहिँ आलुमा परीक्षण गऱ्यौँ। हामीले कसरी परीक्षण गऱ्यौँ भने एउटा उहाँको धेरै प्लटहरू थियो जहाँ हिजो हामी फर्सी लगाएको ठाउँ थियो नि, त्यो फर्सी अवलोकन गरेका थियौँ।
त्यहाँ कसले भन्थ्यो हो रहेछ त्यहाँ।
त्यो फर्सीको बिचबिचमा उहाँले आलु लगाउनु भएको थियो आफ्नो तरिकाले, आफ्नै व्यवस्थापनमा आफैले मलखाद हालेर सबैलाई बराबर गर्नुभएको थियो।
हो।
त्यसमा चाहिँ हामीले बिच बिचमा गएर चाहिँ के गर्यौँ भने टेराबुस्टको परीक्षण गऱ्यौँ है। यो भनेको अब यो भनेको यतापट्टि टेराबुस्ट हालिसकेको बोट भयो, अनि हामीले दुईचोटि टेराबुस्ट प्रयोग गरिसकेपछि 2 ml प्रति लिटर पानीको दरले दुईचोटि टेराबुस्ट प्रयोग गरिसकेपछि उत्पादन गर्ने क्रममा लिएको चाहिँ भिडियो हो। अब उत्पादन टेराबुस्ट हालेको उसमा चाहिँ कति उत्पादन भएको छ यहाँबाट देख्न सक्छौँ। उत्पादन गरिसकेपछि हामीले एउटा बाटामा लियौँ, त्यही जोख्यौँ, त्यही जोखिसकेपछि हामीले चाहिँ आलुको दानाहरू कतिवटा लाए र एउटा बोर्डबाट सरदरमा एउटा बोर्डमा चाहिँ कति केजी उत्पादन भयो भनेर फिल्डमै जोख्यौँ हामीले, यही देख्न सक्नुहुन्छ। त्यस्तै गरी यो भनेको अर्को बोर्डमा थियो। यहाँ दुईवटा बोर्डका मात्रै भिडियोहरू राखिएका छ। हामीले एउटा दुईवटा बोर्डबाट लिएको होइन, हामीले 8-10 वटा बोर्डबाट आलु खनेर त्यसलाई चाहिँ एभरेज
दानाको साइजै आएन होइन, टेराबुस्टमा हालेको साइज आएर आएको।
अब यता पनि राम्रो छ नि कलर।
निकालेका छौँ। अहिले त्यो फेरि आउनु है,
त्यो टेराबुस्ट हालेको थियो,
त्यो हालेको
यसरी छ। अब यो भनेको जुन अघि नै आयो,
रातोमा आएन, कलर त खतरा
कलर छ।
एउटा भनेको टेराबुस्ट हालेको थियो र अब हामीले अर्को परीक्षण के गर्यौँ भने टेराबुस्ट र हार्भेस्ट हिरो। जुन टेराबुस्टले चाहिँ माटोसँग सम्बन्धित माटो खुकुलो चिस्यान कायम खाद्य तत्त्वहरूको सन्तुलन गराइदिने थियो। अब हार्भेस्ट हिरोले चाहिँ के गर्दो रहेछ भने माटोको सिएन रेसियो चाहिँ सन्तुलन गर्दो रहेछ। अब यो दुइटै हाल्दाखेरि कस्तो खालको फल पाउँछ भनेर पनि फेरि हामीले उहाँकै फार्ममा अर्को प्लटमा हेऱ्यौँ। यसरी हेर्दाखेरि
मल्चिङ त थिएन नि,
मल्चिङ हुँदैन,
यो मैले नै गरेको
मल्चिङ हालेर पनि लगाउने चलन पनि छ।
हाल्दै सकिन्छ।
हो, त्यो मेरै हात थियो। अब यहाँ केही पनि नलेखे तापनि जुन हजुरहरूले अनुभव गर्न सक्नुहुन्छ, त्यो आलु खन्दाखेरि टेराबुस्ट हालेको, टेराबुस्ट प्लस हार्भेस्ट हिरो हालेकोमा चाहिँ अलिकति जरा मजाले आएको छ, माटो फुरफुर आउँदछ, त्यो भनेको त्यसको प्रभावकारिता हो।
काभ्रेतिर चाहिँ यो प्रचलन छ कि मल्चिङ हालेर। के त साइज त बढेन है,
त्यस्तै गरी दुईवटा बिरुवाको मात्रै मैले उत्पादन गरेको भिडियोहरू चाहिँ यहाँ राखेँ। त्यस्तै गरी टेराबुस्ट र हार्भेस्ट हिरो प्रयोग गरिएको आलुको बोटहरूबाट चाहिँ कति उत्पादन भयो भनेर त्यहाँ नम्बर सहित लेखेको छ, तर यहाँ आएन छ है, अहिले फेरि पछि आउँछ। अब त्यसै गरी अर्को उसमा दिपकजीले जसरी जति मल हालेर गर्नुभएको थियो त्यत्तिकै छोड्यौँ हामीले, टेराबुस्ट पनि हालेनौँ, हार्भेस्ट हिरो पनि हालेनौँ, उहाँकै म्यानेजमेन्टमा त्यत्तिकै दियौँ। अनि त्यो प्लटलाई पनि एउटा हाम्रो निगरानीमा राखेर चाहिँ हामीले यसबाट पनि आफैले खन्यौँ होइन।
अहिले त लागेको छैन केटाहरूले। रिसर्च, यो रिसर्च हो क्या।
अब त्यहाँ हेर्नु है, अघिल्लोको उसमा चाहिँ मैले आफैले अनुभव गरेको अनुसार चाहिँ मलाई टेराबुस्ट र हार्भेस्ट हिरो प्रयोग गरेकोमा चाहिँ अलिकति आलु खन्न उखल्न अलिकति सहज भएको थियो। अनि यतापट्टि केही पनि नहालेको, टेराबुस्ट पनि नहालेको, हार्भेस्ट हिरो पनि नहालेको उसमा चाहिँ अलिकति माटो उकाउनु चाहिँ अलिकति तुलनात्मक हिसाबले चाहिँ अलिकति गाह्रो भइरहेको अवस्था थियो त्यति बेला। अनि उतापट्टि चाहिँ देख्न सकिन्छ अघि नै हार्भेस्ट हिरो र टेराबुस्ट प्रयोग गरेको र नगरेको सङ्ख्या र त्यसको तौलमा चाहिँ त्यहाँ देखाउन खोजिरहेको छ। अब यो समग्र उसलाई हेर्दाखेरि के रिजल्ट पाइयो भन्दाखेरि यहाँ एउटा ग्राफबाट चाहिँ मैले देखाउन खोजिरहेको छु होइन। यो भनेको केही पनि नहालेको आलुको प्रति बोट एभरेजमा प्रति बोटको सङ्ख्या र एभरेजमा प्रति बोटको वेट केजीमा, अनि यो टेराबुस्टमा यो टेराबुस्ट र हार्भेस्ट हालेको प्लटको वेट भयो होइन।
वेट
अब हेर्दाखेरि चाहिँ के पाइयो भने जुन दिपक तिमल्सिनाज्यूले चाहिँ आफ्नो तरिका चाहिँ गर्नुभएको थियो त्यसमा चाहिँ प्रति बोट एभरेजमा प्रति बोट जम्मा 0.47 केजी भनेको झन् हाराहारी आधा केजी आलु फलेछ भने त्यसमा चाहिँ एउटा बोटमा 14वटा आलुको दानाहरू फले।
आउँदैछ, आउँदैछ, यो अहिले त ट्रायलमै छ।
अनि टेराबुस्ट प्रयोग गरिएकोमा चाहिँ 0.74 हाराहारी 0.75 किलो जति आलु फल्यो भने त्यसमा आलुको सङ्ख्या भनेको 19वटा आलु फल्यो एभरेजमा, एउटा बोटको मात्रै होइन, 8-10वटा बोटकोलाई चाहिँ एभरेज गरेको।
पाँचवटा
त्यस्तै गरी टेराबुस्ट प्लस हार्भेस्ट हिरो प्रयोग गर्दा दुइटै प्रयोग गरेकोमा चाहिँ के पाइयो भने एभरेजमा 1.08 भनेको 1 केजीभन्दा बढी आलु फल्यो अनि नम्बर पनि बढी फल्यो। अब यसरी चाहिँ अघि नै हामीले भिडियोमा पनि देख्यौँ ठुला ठुला पनि फलेको थियो, त्यही भएर चाहिँ वेट पनि धेरै बढाएको छ। यसरी हेर्दाखेरि चाहिँ हामीले टेराबुस्ट भन्दा पनि टेराबुस्टमा पनि केही पनि प्रयोग नगरेको भन्दा पनि नम्बर
लागत पनि हिसाबले
क्वालिटी हेर्दाखेरि दिमागमा छ, राम्रो देखिएको छ।
पनि उत्पादन चाहिँ बढ्दो रहेछ।
लागत
अझ त्योभन्दा बढी टेराबुस्ट र हार्भेस्ट हिरोमा प्रयोग गरेको चाहिँ बढ्दो रहेछ।
ड्यामेज
त्यो भनेको एउटा डेटाले बढ्यो।
पातलो भयो भने मानव किन
अर्को तुलना गर्दाखेरि चाहिँ जुन बिरुवाको वृद्धि विकास छ, वृद्धि विकासमा चाहिँ टेराबुस्ट र हार्भेस्ट हिरो प्रयोग गरेको चाहिँ टेराबुस्टमा चाहिँ अलिकति एकदम अलिकति बढी नै भएको, तर टेराबुस्ट प्लस हार्भेस्ट
500 रुपियाँ हामीले त एक्सपोर्टै गर्ने हो नि त।
मलाई
हिरोमा चाहिँ एकदमै बढी के एकदमै झ्याङ्गियो, एकदमै अग्लो भयो बोट।
हामीले
त्यसले गर्दाखेरि पनि केही न केही उसमा चाहिँ उत्पादन चाहिँ वृद्धि आएको भन्ने बुझ्न सकिन्छ।
त्यही त भोल्युम मात्रै बढी भयो, एरिया मात्रै बढी भयो, कम एरियामा बढी उत्पादन चाइनाबाट त्यही हिसाबले गर्दाखेरि जमिन त तन्काउनु मिल्ने हुन्छ, जमिन तन्काउनु मिल्दैन, तर त्यही जमिन तन्काउनु मिल्ने छैन।
अनि रुटको डेप्थ भनेको जराको गहिराइ चाहिँ टेराबुस्ट प्रयोग गरेकोमा चाहिँ डिप अलिकति गहिराइ गयो, त्यही भएर पनि ठुला ठुलो दाना लाए, धेरै दाना लाए। कन्ट्रोल केही पनि प्रयोग नगरेको उसमा चाहिँ स्यालो भनेको कम, धेरै गहिराइसम्म जरा गएन, त्यही भएर दाना पनि साना र कम दाना लागे आलुका।
1000 जमिन छ, जमिन आलु फल्ने जमिन ल्याएको
त्यसपछि टेराबुस्ट प्लस हार्भेस्ट हिरो प्रयोग गरेमा पनि जराको गहिराइ चाहिँ तलसम्म गएको कारणले गर्दाखेरि ठुला र धेरै फल लागे भन्ने चाहिँ यसबाट हामीले आलुमा गरिएको चितवन जिल्लामा दिपक तिमिल्सिनाज्यूको बारेमा गरेको यो अनुसन्धानको एउटा नतिजा भयो। र त्यस्तै गरी यसमा चाहिँ तपाईँहरूले हिजो आफूले पनि प्रत्यक्ष देख्नुभयो, यसको नतिजा बाहिर पनि राखिएको छ। हामीले शोभालाल होइन शोभाकान्त हो क्या हो, यहाँ चाहिँ थोरै नाम मिस्टेक भएछ। शोभाकान्तज्यूकोमा चाहिँ एउटा गाजर सोनाम भन्ने जातको गाजरमा चाहिँ यही दुईवटा वस्तुको परीक्षण गऱ्यौँ। अब यहाँ चाहिँ हामीले सुरुदेखि निगरानी, सुरुदेखि झन्डै झन्डै गाजर उम्रेको 25-26 दिनको अवस्थामा चाहिँ हामीले यो वस्तु प्रयोग गरियो त्यो अवस्थामा। अनि हामीले चाहिँ प्रत्येकचोटि चाहिँ निगरानी गरियो। यो पनि दुईचोटि, यसमा पनि दुईचोटि प्रयोग गरिरहेको छ, 2 ml प्रति लिटर पानीको दरले। यो भनेको पहिलो हालेको एक महिनापछिको बिरुवाको अवस्था हो, हालेको एक महिनापछिको बिरुवाको अवस्था।
के बिउ हालेको?
अब यो प्रत्येक प्लट अनुसार चाहिँ भिडियो खिचिएको थियो त्यति बेला। उतापट्टिको छेउको टेराबुस्ट, बिचको केही पनि प्रयोग नगरेको, यतापट्टिको टेराबुस्ट प्लस हार्भेस्ट थियो।
बिरुवा त टेरा हेर्नु त कस्तो खतरा छ बोट त।
यो सायद हिजो प्रत्यक्ष बारीमै गएर हेर्नुभएको छ, उतातिर खास धेरै हुनुपर्छ जस्तो मलाई लागेन, त्यही भएर म फेरि अगाडि गएँ।
सागमा पो हाल्नु पर्ने यो त, सागमा
अब यो भनेको अर्को 30 दिनपछि अनुभव गर्दाखेरि हो, भनेको दोस्रो पटक प्रयोग गरिसकेपछि यो टेराबुस्ट बिचको केही पनि प्रयोग नगरिएको र टेराबुस्ट प्लस हार्भेस्टको प्रयोग गरिएको थियो होइन। यसरी तुलना गरेको थियो बिचमा। अब फेरि तेस्रो भनेको यो भनेको हिजो लिएको फोटो, हिजो जुन तपाईँहरूले त्यहाँ फिल्डमा खटेर हेर्नु भएको थियो त्यतिखेर लिएको हो।
खतरा आयो त अहिले त। यो
यसरी हेर्दाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि जुन प्लटमा टेराबुस्ट र हार्भेस्टहरू हालेको थियो त्यसको गाजरको मोटाइ अथवा चाहिँ पात पनि हेरौँ, पात एकदमै झ्याङ्गिएको र गाजरको मोटाइ ठुलो।
त खतरा क्वालिटी देखाएको थियो नि।
त्यसरी कन्ट्रोलमा पनि फल्दा नफलेको नराम्रो भएको होइन, तर तुलनात्मक हिसाबले टेराबुस्ट प्रयोग गरिएको र नगरिएको भन्दा अलिकति मसिनो अथवा चाहिँ कम उत्पादन चाहिँ भयो भन्ने किसिमले चाहिँ यहाँ तपाईँहरूले हिजो आफैले पनि अनुभव गर्न सक्नुभयो होइन। त्यस्तै गरी अर्को हाम्रो भनेको दिपक तिमिल्सिनाज्यूकै फार्ममा भर्खर लगाएको जुन हिजो हाम्रो 17वटा बढेको जातहरू थियो त्यसमा पनि एउटा सानो परीक्षण गरेका थियौँ। हिजो कतिले देख्नुभयो देख्नु भएन, म आफैले तपाईँलाई उद्घोष गरेको थिएँ, त्यहाँ के फरकपना देखिएछ भनेर। अब यसमा समग्र हेर्दाखेरि हामीले दुईपटक प्रयोग गरियो, दुईपटक ड्रेसिङ गरियो प्रति लिटर 2 ml का दरले वाइबी पारा भन्ने जातमा। यसरी हेर्दाखेरि सानो अवस्थामा चाहिँ खासै त्यस्तो बोटमा डिफ्रेन्स देखिएन, फरकपना देखिएन। तर हामीले भनेको के हो, जराको वृद्धि विकासमा चाहिँ राम्रो असर पुऱ्याउँछ भनिरहँदाखेरि हामीले जरा उखालेर हेऱ्यौँ, जरा उखाल्दाखेरि चाहिँ डिफ्रेन्स चाहिँ पायौँ, केही फरक चाहिँ पायौँ। अब कन्ट्रोल केही पनि प्रयोग नगरिएको भन्दा टेराबुस्ट र दुईवटा कम्बो प्रयोग गरिएको चाहिँ जराको वृद्धि विकास चाहिँ एकदमै धेरै फरकपना चाहिँ पाइयो है।
सिके टेराबुस्ट
अझ टेराबुस्ट भन्दा पनि दुइटै प्रयोग गरिएकोमा चाहिँ धेरै धेरै मात्रामा चाहिँ जराहरू चाहिँ लागेको थियो। यो भनेको हाम्रो भक्तपुर स्थित सुडालमा रमेश फुयालजीको फार्ममा गरिएको एउटा डेमोन्स्ट्रेसन हो। सायद उहाँ रमेश फुयाल सर पनि आउनु भएको छ होला। यसमा चाहिँ बिरुवा लगाएको झन्डै झन्डै एक महिनापछि हामीले टेराबुस्ट हार्भेस्ट हिरोको परीक्षण गऱ्यौँ। हाल्दाखेरि हामीले अरू कुरा केही हेरेनौँ, जस्ट हामीले सुरुमा के हेऱ्यौँ भने बोटको वृद्धि विकास कस्तो छ भनेर हेर्न खोज्दाखेरि चाहिँ यो दोस्रोचोटि हालेको बोट बिरुवामा चाहिँ त्यसको वृद्धि विकास चाहिँ अलिकति फरक पाइयो। टेराबुस्टमा अलिकति कालो कलर भइदियो होइन, केही पनि नहालेको चाहिँ फिक्का एकदम बढी नजानिएको र टेराबुस्ट प्लस हार्भेस्ट हिरो हालेकोमा पनि अलिकति वृद्धि विकास चाहिँ तुलनात्मक हिसाबले नहालेको भन्दा चाहिँ अलिकति फरक पनि पायौँ।
राम्रो देखाएको छ बिरुवा।
र यो भनेको हिजो जानुभयो अन्तिम अन्तिमतिर काँक्राहरू पनि अलिअलि खाइयो पनि होला, चुडामणि न्युपाने सरको फिल्ड थियो, हामीले उहाँकोमा पनि काँक्रामा परीक्षण गरिरहेछौँ, अझै हाल्ने क्रममै छौँ। तर पनि यहाँ हामीले देखाउनु खोजेको के हो भने अब
न्यौपानेमा।
हात खलेर यसो हल्लाइदिनु न, त्यो हल्ला देख्दैन अलिक पछि।
उहाँकोमा पनि हामीले यसरी चार थरी गऱ्यौँ। चार थरी गर्दाखेरि सुरुको अवस्थामा चाहिँ खासै बोटको वृद्धि विकासमा चाहिँ फरक पर्न पाइएन, तर माथि नदेख्नु तलतिर के भइरहेछ भनेर जरा खोलेर हेर्दाखेरि चाहिँ के पाइयो भने हार्भेस्ट यहाँ चाहिँ
कतिवटा
अहिले त्यो बाँस ल्याइदिने कति हो?
हार्भेस्ट हिरो पनि छुट्टै हालिएको छ। हार्भेस्ट हिरो हाल्दाखेरि पनि हार्भेस्ट हिरो टेराबुस्ट र टेराबुस्ट प्लस हार्भेस्ट हाल्दाखेरि चाहिँ जराको वृद्धि विकासमा
बाँस 65मा
65मा कति पिस आयो त्यो टुक्रा?
चाहिँ एकदम
3 टुक्रा आयो।
तिन टुक्रामा आयो।
फरकपना पाइयो। माथि नदेखे पनि जरामा चाहिँ फरकपना पाउँदो रहेछ सुरुको अवस्थामा पनि भन्ने
10 फिटे 10 10 फिटे 3 टुक्रा आयो क्या।
होइन, हामीले टोटलीमा काठमाडौँ ल्याउन सक्नु
कुरा चाहिँ यो फोटोबाट जुन हामीले चुडामणि सरको उसमा काँक्रामा गरेको परीक्षण को फोटो रह्यो।
अहिले मेरै हो।
त्यस्तै गरी यो भनेको हामीले अघिल्लो साल हाम्रै कर्माको अनुसन्धान केन्द्रमा गरेको परीक्षण हो,
अँ, भन्नु त भन्नु केटा।
यो बाँस हामीले काठमाडौँतिर ल्याउन सक्नु
जहाँ काँक्रो लगाइएको थियो। अनि काँक्रो के भयो भयो राम्रोसँग ग्रोथै भएन।
हामीले होइन के ल्याउनु, ठेकेदारले ल्याइदिने हामीलाई।
ठेकेदारले ल्याइदिन्छ।
कन्टिन्यू खेती हामीले अनुसन्धान गरिरहँदाखेरि त्यहाँ
त्यही त नि, 65मा हामीले झार दिएको थियो।
65मा
65मा पर पिस।
काँक्रोको वृद्धि विकास राम्रो भएन। भर्खर भर्खर टेराबुस्टको परीक्षण गरिरहँदाखेरि चाहिँ वृद्धि विकास भएन, माटो एकदम जम्ने, माटो कक्रक्क पर्ने खालको माटो देखिसकेपछि टेराबुसको परीक्षण गर्यौँ।
एक पिस त सानो खाले, मोटो होइन। 3 टुक्रा आयो।
65 फिट
यहाँ लेखिएको छ सुरुमा चाहिँ
कति फिट
त्यो मोटो खाले होइन कि
बोटहरू चाहिँ एकदम ककरमिरी एकदम
बुझेँ, कति फिट हुन्छ त्यो?
10 फिटी खाले म चाहिँ लोकलमा बनाएको नि।
खुकुलो खालको थिए। अनि त्यसपछि हामीले दुईचोटि
30
त्यसलाई
काँक्रोको
फिटमा आउँछ।
30 फिट 25 फिट
बेलामा चाहिँ दुईचोटि हाल्यौँ। एकचोटि 46 दिन र
चारभन्दा पनि राम्रो हो टेराकोटा हो।
त्यसलाई चाहिँ हामीले
एकचोटि 55 दिनपछि, बिरुवा सारेको
त्यो चार भन्ने बिक्री
काठमाडौँ लिएर आउनु
46 र 55 दिनपछि
बोट
काठमाडौँ लिएर जान सकिन्छ।
सायद 4
हाल्दाखेरि यो चाहिँ कस्तो भयो भने यो भनेको टेराबुस हालेको, उतापट्टिको नहालेको
मलाई थाहा भएन त्यो त, अब उनीहरूले लैदिन्छ लैदिन्छ, मलाई थाहा भएन कि त्यो।
के भन्दाखेरि हामी त्यहाँ चाहिँ कस्टली खर्चमा
होइन। यसरी उतापट्टि देख्न सकिन्छ हालेको र
ए त्यही भएर
चाहिँ के भन्दाखेरि
नहालेको
मैले
मासु
विकल्प
खोजिरहेको
काँक्राको बोटमा चाहिँ
8 रुपियाँ जस्तो लाग्यो
त्यही त नि, मलाई त्यो अब मेरो
फरकपना।
रिजल्ट परीक्षण
अब यही
कुरो भएन होइन। अब ठेकेदारले काठमाडौँ लान्छ भने
कति हुन्छ, त्यसको रिजल्ट राम्रो
हाम्रै अनुसन्धान केन्द्रमा हामीले
मलाई थाहा भएन।
नआएपछि त्यसलाई चाहिँ
हाम्रो पनि हेर्नु छ
माटोमा चाहिँ कस्तो
होइन,
दाइ।
पायौँ त? अब हजुरले यहाँ आयो
त्यो कि
दाइसँग त्यसको नम्बर
छैन।
अब समय अनुसार अपडेट भयो क्या।
दिनु न।
अब यो चाहिँ चाइनाबाट आउने क्विन्सेन कम्पनी प्रयोग गर्छौँ नि, त्यो कम्पनी
यो भनेको टेराबुस प्रयोग नगरिएको पट, यतापट्टिको भनेको टेराबुस प्रयोग गरिएको माटो है।
दाइ तपाईँ हातमा घडी त्यही छ है, त्यही घडी छ कि छैन?
अब यो मेरै हात हो, मैले नै गरे हो, त्यही भएर मलाई के फिल भइरहेको थियो भने त्यो
त्यही घडी हो
मेरो होइन,
माटो टेराबुस प्रयोग नगरेको उसमा चाहिँ अलिकति
तपाईँको भन्नुभयो क्या।
मेरो होइन,
साह्रो थियो, मलाई माटो निकाल्न गाह्रो भइरहेको थियो।
मेरो होइन, मेरो।
यतापट्टि चाहिँ माटो चाहिँ अलिकति खुकुलो थियो है। यसैसँग सम्बन्धित कुरा चाहिँ अब हामीले के भनेको छौँ भने जराको वृद्धि विकास चाहिँ राम्रो भइरहेको अवस्था छ भन्ने खालको कुरा गरेको थियौँ।
ए होइन, उहाँको होइन, फोटो खिच्दा सानो।
अनि हामीले चाहिँ सुरुमा यो भनेको काम गर्दै जाँदाखेरि चाहिँ हामीले अर्कै नतिजा पायौँ। के नतिजा पायौँ भने लास्टमा काँक्रो फलिसकेपछि, काँक्रो फाले बेचेर सकिसकेपछि, अनुसन्धान सकिसकेपछि जरा उखालेर हेर्दाखेरि चाहिँ त्यहाँ जरामा चाहिँ नेमाटोड लागेको रहेछ, जुन हामीलाई पहिला ख्यालै थिएन है। अब यसरी हामीले त्यहाँ जरामा वृद्धि विकासमा फरक पारिरहेछ भनिसकेपछि हामीले त्यो जराहरूलाई चाहिँ उखालेर फेरि तुलना गऱ्यौँ।
ए
भनेको यतापट्टि चाहिँ टेराबुस हालेकोतिरको जरा भयो, यतापट्टि पनि टेराबुस नहालेको बोटको जरा भयो। अब हेर्दाखेरि चाहिँ दुइटैमा नेमाटोडको प्रकोप छ, तर तुलनात्मक हिसाबले चाहिँ जुन नेमाटोडले गर्दाखेरि चाहिँ गिर्खा
व्याप्त व्याप्त
14,
बनाइदिन्छ नि, त्यो गिर्खा चाहिँ टेराबुस नहालेको उसमा चाहिँ बढी छ, यतापट्टि चाहिँ कम छ।
त्यो त पक्का।
र नहालेको भन्दा हालेकोमा चाहिँ जराको लम्बाइ, जराको यो वृद्धि विकास चाहिँ
14, 344। 344।
ग्रोथ डेभलपमेन्ट
अलिकति बढी मात्रामा देख्न सकिन्छ। त्यहाँ चाहिँ तुलना गरेछ, त्यहाँ हाइट पनि देखाएको छ। टेराबुस हालेको चाहिँ जरा लामो गएको छ, जराको सङ्ख्या पनि बढी छ।
सुकरम, सुकरम, सुकरम हजुर।
त्यसो नहालेकोमा चाहिँ गाँठाहरू चाहिँ बढी र जराको लम्बाइ पनि कम।
त्यो त सत्य हो। यसलै
यसरी हामीले चाहिँ के पनि हामीले अहिले फेरि अझै अर्को अनुसन्धान के सुरु गरिरहेको छौँ भने टेराबुसले नेमाटोडलाई पनि केही हदसम्म चाहिँ काम गर्दो रहेछ, अथवा चाहिँ माटोसँग जन्ने अरू रोगहरूलाई पनि केही हदसम्म चाहिँ यसले
रोक्छ।
कम गर्दो रहेछ भन्ने एउटा यो अध्ययनबाट हामीले फेरि अर्को चरणको अध्ययन सुरु गरिरहेका छौँ। अब यसको अध्ययन एउटा सफल भयो भने चाहिँ फेरि हामी त्यो अध्ययनको एउटा नतिजा चाहिँ फेरि पुनः तपाईँहरूमा राख्नेछौँ। अब त्यही फिल्डमा जुन माटोको खुकुलोपना र जराको वृद्धि विकास उसमा चाहिँ यहाँ जरा काँक्रोको जरा उखाल्दाखेरि बनाएको भिडियो छ। यतापट्टिको भनेको टेराबुस हालेको बोटको जरा हो, उतापट्टिको
तपाईँहरूले युज गरेको दोरी छ नि सेतो दोरी, त्यो कस्तो पाइन्छ?
गोटी छ
टेराबुस नहालेको बोटको जरा हो।
कति पर्छ?
उखाल्ने क्रममा हेर्न सकिन्छ यो भनेको नेमाटोड लागेको जरा दुइटैमा लागेको छ, जराको वृद्धि विकास हेर्न सक्छौँ।
1650 पर्छ 2000 मिटरकोलाई 1650।
निलो दोरी कि सेतो दोरी?
टेराबुस हालेकोमा चाहिँ यो भनेको
ए निलो जस्तो।
निलो भने सेतो दोरी,
धेरै जरा नदेख्ने कारण पछि यो
नेमाटोडलाई पनि
सेतो चाहिँ दोरी हुन्छ नि तल नरम,
बोट फालिसकेपछि उखालेको भए चाहिँ एकदम अत्यधिक मात्रामा जरा देखिएको छैन।
धागो, त्यो धागो कति 72 73 कति पर्छ डल्लोलाई, 72 73 कति पर्छ क्या डल्लोलाई क्या।
भनेको तुलनात्मक हिसाबले जराको वृद्धि विकास हामीले टेराबुस हालेको काँक्राको जरामा चाहिँ पायौँ है।
त्यो धागोले उतातिर पाएन, यतातिर कहाँ
यसरी फेरि हामीले काभ्रे नलिचोकमै अर्को मैले अघि भने ब्लु
खानु त यहीँ छ नि, यहाँ
कहाँ?
म्याक्ससँग सम्बन्धित रहेर चाहिँ एउटा अध्ययन गरेका थियौँ।
जताततै बजार वरिपरि छ।
त्यो त मलाई चाहिँ स्याम्पल एकचोटि खोज्नु परेको थियो।
यो अध्ययनले चाहिँ सरी यो नालामै गरेका थियौँ। यसमा चाहिँ टमाटरमा ब्लु म्याक्स स्प्रे गऱ्यौँ।
यहीँ नारायणघाटतिर खोजे नि पाउँछ तरकारी चाहिँ धागो भन्ने नि थाहा
ब्लु म्याक्स स्प्रे गर्दाखेरि हामीले यसमा तिनचोटि गऱ्यौँ होइन, 2 ml प्रति लिटरको दरले तिनचोटि गर्दाखेरि चाहिँ
तरकारीमा तपाईँकोमा यहाँको पाउँदो रहेछ भने उतातिर
लिफको कलरमा चाहिँ एकदम फरक हुन पाइयो।
त्यही त नि। अब त्यही त, अब उहाँको कुरो मलाई तपाईँ कहाँ अरे?
ब्लु म्याक्सले के भन्छ भने प्रकाश संश्लेषण चाहिँ बढी मात्रामा गराइदिन्छ।
काठमाडौँ त पाउनु पर्यो।
जति प्रकाश संश्लेषण भयो त्यति पातहरू चाहिँ एक्टिभ हुने, त्यति बिरुवाले खाना बनाउन सक्छ।
त्यसको के गर्दा तपाईँसँग फोटो छ भने
फोटो छैन मसँग,
त्यही अनुसार चाहिँ बिरुवाको वृद्धि विकास राम्रो हुन्छ। यसरी हेर्दाखेरि जहाँ ब्लु म्याक्स प्रयोग गरिएको छ त्यहाँ चाहिँ पात चाहिँ एकदम कालो
त्यो त फोटो मलाई दिनु,
फोटो मसँग छैन।
भएर अलिकति बुसी टाइप भएर आयो, वृद्धि विकास अलिकति राम्रो हुँदै गएको छ। नगरेकोमा चाहिँ अलिकति कम छ, वृद्धि विकास भइरहेछ तर आफ्नै सूर्य वृद्धि विकास भएको छ।
उसँग उसँग
अनि अर्को कुरा हामीले चाहिँ यहाँ के पायौँ भने यो पछिसम्म जाँदाखेरि तेरा ब्लु म्याक्स प्रयोग गरेको र नगरेकोमा चाहिँ ब्लु म्याक्स यो जुन सुन्तला कलरको रङ छ त्यो
थाहा भएन, मैले फोटो किन खिचेन, त्यो धागो किन खिचेँ।
यहाँ नजिकै बजारमा कहाँ पाउँछ?
भनेको बिरुवाको हाइट हो, उचाइ हो, र निलोमा देखिएको छ
यतातिर पाउँछ, यहाँ
यहाँबाट बाहिर कहाँ पाउँछ?
त्यो भनेको जुन टमाटरमा फुल सुरु हुन्छ नि,
यहाँबाट बाहिर कहाँ पाइन्छ?
थाहा भएन कि मलाई, चितवनमा छ जति पनि छ, त्यही मात्रै भनेको।
फ्लावर बड सुरु हुन्छ नि, हो त्यसको डेज हो, कति दिनमा चाहिँ त्यो सुरु हुँदो रहेछ भन्दाखेरि।
एक्चुली मलाई त्यसको चाहिँ चाहिएको।
यसरी हेर्दाखेरि कम्पेयर गर्दाखेरि ब्लु म्याक्स प्रयोग गरिएकोमा चाहिँ तपाईँको प्लान्ट हाइट चाहिँ ब्लु म्याक्स प्रयोग नगरेकोमा भन्दा कम पायो हामीले। भनेको हाइट चाहिँ थोरै त्यसले चाहिँ सप्रेस गरिदिएको रहेछ अथवा त्यो त्यसको रिजन चाहिँ विविध हुन सक्छन्। भनेको तुलनात्मक हिसाबले हाइट चाहिँ एकदम हत्त बढ्न दिँदैन ब्लु म्याक्सले भन्ने खालको एउटा हामीले यहाँ अध्ययन पायौँ भने। अर्को भनेको नगरिएकोमा टेरा ब्लु म्याक्स प्रयोग गरेको र नगरेकोमा जुन यो बड इनिसिएसन छ, जुन कोपिला फुलको कोपिला आउनेमा चाहिँ थोरै त्यसले दिन चाहिँ घटायो। भनेको 23.9 दिनमा फ्लावरको कोपिलाहरू सुरुवात भए, पहिलो कोपिला हो भने केही पनि प्रयोग नगरिएकोमा चाहिँ 25 दिन लाग्यो भनेको तुलनात्मक हिसाबले यो हाम्रो एकदम सुरुवाती अवस्थाको अनुसन्धान भएको कारणले गर्दा धेरै कुराहरू राखेको छैन। प्लान्ट हाइट चाहिँ थोरै कम गराइदिने र फुलको कोपिला सुरुवात चाहिँ थोरै छिटो गराइदिने ब्लुम्याक्सको हाम्रो चाहिँ अहिलेसम्मको रिजल्ट चाहिँ यति पाएका छौँ। यसरी हेर्दाखेरि यो भनेको नलिन चोकमा एकजना किसान समथिङ भक्ति दाहाल ज्यूकोमा गरिएको पोहोर सालको थियो। ब्लुम्याक्स हालेकोमा चाहिँ फुलको सङ्ख्या चाहिँ बढी मात्रामा देखिएको छ भने ब्लुम्याक्स प्रयोग नगरेको रूपमा चाहिँ तुलनात्मक हिसाबले फुलहरू लाए तापनि अलिकति फुलको सङ्ख्या चाहिँ कम छ। यो भनेको तरकारी बालीसँग सम्बन्धित थियो। त्यसरी हामीले ब्लुम्याक्स भन्ने बित्तिकै अथवा टेराबुस भन्ने बित्तिकै सधैँभरि तरकारीमा मात्र नगरौँ, किनकि कट फ्लावर किसान पनि आउनु भएको छैन। हामीले एउटा फुलमा पनि अध्ययन गर्न खोज्यौँ। फुलमा हामीले Raju Sai Everest Flora Agro Private Limited Thali काठमाडौँमा चाहिँ अनुसन्धान सुरु गऱ्यौँ, जहाँ टेराबुस र ब्लुम्याक्ससँग सम्बन्धित रहेर चाहिँ एउटा अनुसन्धान सुरु गऱ्यौँ। अनुसन्धान गर्दाखेरि चाहिँ तरकारी बाली जस्तो फुल सहज छैन होइन, त्यसलाई हामीले मूल्याङ्कन गर्ने चरणहरू अवस्थाहरू फरक फरक हुन सक्छन् भनेर हामीले फुलको खास उद्देश्य के हो त, हामीलाई फुल बजारमा बिक्री गर्ने, पूजा गर्न बिक्री गर्ने भनेको अवस्थाहरू चाहिँ फरक फरक हुँदो रहेछ गुलाबमा। त्यही भएर चाहिँ हामीले यो फोटोहरू देखाउने कारण चाहिँ कुन अवस्था अथवा
छ नि
अँ,
किसानलाई अथवा उपभोक्तालाई चाहिँ महत्त्वपूर्ण छ त भन्ने हिसाबले चाहिँ यहाँ अवस्था अनुसार चाहिँ 11वटा अवस्थाहरू राखिएको छ।
पाइहाल्छ।
र जुन कटफ्लावर व्यवसाय हुन्छ उहाँहरूलाई आवश्यकता भनेको यो स्टेजको फुल रहेछ, यो स्टेजको अथवा चाहिँ जुन यो तल्लो फोटोमा चाहिँ लास्टको स्टेज देखाइएको छ, कट फ्लावर व्यवसायहरूलाई चाहिँ लास्टको स्टेजको फुल चाहिँ महत्त्वपूर्ण रहेछ।
त्यो तपाईँ असनतिर जानु, होलसेलमा पाइहाल्छ। त्यो पोते उन्ने धागो आउँछ क्या। हो हो, मैले पहिला हेर्ने काम पोते उन्ने धागो हुन्छ नि, त्यही धागो आउँछ क्या। किलो किलोमा आउँदैन त्यो।
भनेको व्यवसाय गर्नको लागि चाहिँ त्यो स्टेजसम्म गइसकेपछि फुल काटिँदो रहेछ।
पोते उन्ने पनि आउँछ नि, गाउँघरमा पोते उन्ने यस्तो झिक्का डल्लो त्यो धागो आउँछ।
अब गुलाब फुलमा चाहिँ ब्लु म्याक्सले चाहिँ कसरी असर पार्छ अथवा टेराबुसले कसरी असर पार्यो भन्ने हिसाबले हामीले थोरै केही परीक्षणहरू गऱ्यौँ।
त्योभन्दा बलियो अझ त्यो घरहरू, अब महँगो चाहिँ अलिक महँगो घरहरू बनाउने जग हाल्ने बेला किन्छ नि नाइलनको, त्यो धेरै बलियो हुन्छ।
यसमा चाहिँ के पाइयो भने यो भनेको टेराबुस भनेको मैले अघि भनिहालेँ ड्रेन्चिङ गर्ने माटोमा हाल्ने हो। ब्लु म्याक्स भनेको स्प्रे गर्ने हो।
महँगो पर्छ, पोते उन्ने धागो सस्तो पर्छ।
यहाँ फार्ममा काम गरिरहेको चाहिँ हाम्रो
त्यही 70, यहाँ त 70-80 कति भने जस्तो लागेको थियो मैले काठमाडौँमा।
त्यसमा देख्न सकिन्छ स्प्रे गर्नुभएको छ ब्लु म्याक्स कर्मा ब्लोर, यो विथ ब्याट्री ब्लोर युज गरेर चाहिँ स्प्रे गर्नुभएको छ।
एक वायरको त्यहाँ पनि मैले त युज त गरेको त्यही जाने अलिक बढीमा भयो होलसेलमा दिनु भने दिइहाल्छ नि।
यसबाट चाहिँ के पायौँ भने चाहिँ हामीले
मैले प्रयोग
त्यो त होइन, मलाई यहाँ के भन्दाखेरि मैले त्यो जाली बुनेर
राजु साई दाइसँग पनि अन्तर्क्रिया गरिरहँदाखेरि
हजुर
त्यो कुरा चाहिँ ठिक हो कि जस्तो लागेको
अहिलेसम्मको उहाँको अनुभवले गर्दाखेरि पावर स्प्रे 100 लिटर
के गर्नु
जाली बुनेर माथि पठाउनुको लागि त्यो कुरा चाहिँ बेस्ट हो कि जस्तो लाग्यो।
20 लिटरको स्प्रे गर्दाखेरि चाहिँ र यसले स्प्रे गर्दाखेरि तुलनात्मक हिसाबले फरक पाउनु
खुल्लामा गर्ने कि तपाईँको
टनेल
उहाँहरूले भनेको जति ड्याङ यो प्रयोग गर्दाखेरि चाहिँ जति मात्रामा लाग्यो त्यसमा चाहिँ बढी मात्रामा लाग्दो रहेछ भनेको कर्माले यो ब्लोर स्प्रे
टन्नल भित्र डोरी लगाइदिनु, डोरीले धानिहाल्छ नि। अनि माथि पठाएपछि माथि जाली छ।
जाली छ, जाली पठाएपछि त्यो आपसमा चाहिँ तपाईँको ट्र्याक्टरले
प्रयोग गर्दाखेरि चाहिँ कम मात्रा कम लाग्दो रहेछ, भनेको पानीको मात्रा चाहिँ कम लाग्दो रहेछ, किनकि यसले प्रेसरमा फाल्छ, हावासहित फाल्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो मात्रा पनि कम लाग्यो भनेर चाहिँ एउटा उहाँले अनुभव सेयर गर्नुभएको थियो होइन।
त्यसमा चाहिँ नि हामीले चाहिँ डोरीले चाहिँ सिधै तान्यौँ त्यसलाई, डोरीले सिधै नतानिकन आपसमा चाहिँ जस्तो
अब यससँग सम्बन्धित के हामीले पाइयो त भन्दाखेरि यहाँ धेरै कुराहरू हामीले यसबाट चाहिँ निकालिएका
तान्दै तान्दै
खर्च किन बढाउनु, सिधै घाँटीमा लगाइदिने आफै जान्छ कि, खर्च नबढाउनु।
नतिजाहरू छन्, तर यहाँ समयको कारणले गर्दाखेरि मैले यति कुराहरू चाहिँ यहाँ राखेँ होइन। सुरुमा चाहिँ टेराबुस र ब्लु म्याक्स हामीले मैले अघि देखाएको सबै चरणका फुलको कोपिलाहरूलाई चाहिँ मार्क गरेर यसरी प्रत्येकमा सेतो ट्याग देखाउँछ, मार्क गरेर चाहिँ हामीले स्प्रे गरिरहेको छ,
बरु त्यसको ठाउँमा म के सल्लाह दिन्छु भने कर्मा डोप छ नि, डोरी छ नि 2 नम्बरको, त्यो प्रयोग गर्नुहोस् कि त्यो बोल बल्छी धेरै वर्ष
त्यो निकाल्न
ड्रेन्चिङ गरिरहेको छ। टेराबुस प्लस ब्लु म्याक्स यो अवस्थामा चाहिँ हाल्दाखेरि हालेको 11 दिन पछि हेर्दाखेरि चाहिँ त्यो अवस्थामा गयो र
अहिले पछि त्यो निकाल्नु सजिलो हुन्छ नि। फेरि किनभने त्यो चाहिँ हुँदैन, म त त्यही गर्छु।
काम गर्ने मान्छे त्यो
31 दिन हालेको 31 दिनपछि हेर्दाखेरि चाहिँ त्यो अवस्थामा गयो भनेको त्यो अवस्थामा अब टिप्न लायक भयो 31 दिनपछि।
हामी बसेर हामी काम गर्न भगवान् भयो, 2 दिन लाग्छ कि फरक पर्दैन।
अब कन्ट्रोल केही पनि प्रयोग नगरिएकोमा चाहिँ 11 दिनपछि त्यो अवस्थामा गयो र 21 दिनपछि त्यो
तर हामी के गर्छौँ यसपालि युज फाल्छौँ, फेरि यो हुन्छ कि
चलिन्छ हामी युज गरेर
अवस्थामा गयो भनेको मतलब त्यो हार्भेस्ट गर्न अझै उपयुक्त भएन 21 दिनमा।
दुनियाँ काट्ने काट्ने होइन, नयाँ पनि तल
अब अर्को ब्लु म्याक्स मात्रै हालेकोले चाहिँ के भन्छ भने 11 दिनमा चाहिँ सरदरमा चाहिँ उस्तै उस्तै छ, खासै फरक परेन, तर 31 दिनपछि हेर्दाखेरि चाहिँ झन्डै झन्डै त्यो पनि अब बजारमा लान मिल्ने भएको छ।
अर्को वर्ष त बेसी झन् किन्नु पऱ्यो, त्यही भएर अर्को वर्ष फेरि नयाँ किन्नु पऱ्यो, खर्च बढाएर दसैँमा पैसा भयो भने त भएन,
अब यसरी चाहिँ हामीले एउटा मात्रै यहाँ हामीले के हेर्न सक्छौँ भने जुन टेराबुस र ब्लु म्याक्स प्रयोग गरेको गुलाबको फुल तुलनात्मक हिसाबले चाँडै बजारमा लान अथवा चाँडै पक्राउन, चाँडै
शीतलले चाहिँ गर्दाखेरि
त्यो हाम्रो मात्रै नभएर
फुल फुलाउन सहयोग गर्दो रहेछ भनेर चाहिँ हामीले यो अनुसन्धानले चाहिँ देखाएको छ।
पर्दैन डोरी धागो नि एउटा छ नि, त्यही साथीहरू यो हुन्छ नि डल्लै छ, त्यही बेटर छ।
अनि हामीले अर्को यसमा छुट्याएको भनेको फ्लावरको बडको साइज हो। यसमा चाहिँ हामीले छुट्टै प्रविधि युज गरेर त्यो फ्लावरको बडको साइज नाप्दैछौँ। अहिले त्यो यहाँ सम्भव नभएको भएर चाहिँ मैले देखाइनँ।
त्यहाँ चाहिँ खुल्ला भयो,
यसरी हेर्दाखेरि चाहिँ हामीले गुलाबको फुल फेरि अलिकति फरक हुँदो रहेछ।
खुल्ला नबढाउनु मेरो सल्लाह।
हामीलाई नम्बर धेरै चाहिने भन्दा पनि प्रत्येक बडको चाहिँ एउटा मात्रै चाहिने, तर गुणस्तरीय र ठुलो साइजको गुलाबको त्यो फुल भइदियो भने चाहिँ बजारको माग र त्यो अनुसार चाहिँ रकम पाइने हुँदाखेरि चाहिँ अब हामीले ब्लु म्याक्स र टेराबुस प्रयोग गर्दाखेरि चाहिँ चाँडै बजारमा लाने, चाँडै फुल फुलाउन चाहिँ मद्दत गर्दो रहेछ भन्ने खालको यो अनुसन्धान चाहिँ देख्न सकिन्छ।
उही निमाटोड खदान झोल
यसरी समग्र जति पनि हाम्रो एउटा परिकल्पना थियो, किङ्स ल्यान्डिङ सोइल हस्पिटलसँग सम्बन्धित परिकल्पना थियो।
यहाँ पनि बाली बाली पारेर कुरा आयो।
अब यो परिकल्पना चाहिँ कसरी साकार बनाउने भन्ने हिसाबले चाहिँ एउटा रणनीति तयार पारिएको छ। यो पनि सामान्य रणनीति हो। यसमा यहाँहरूको थप सुझाव, प्रतिक्रिया र आवश्यकता अनुसार हामीले परिमार्जन गर्दै लाने प्रतिबद्धता गर्न चाहन्छौँ। यसमा चाहिँ के छ भने अहिले हामीले गरिरहेका कामहरू पनि यसमा समावेश गरिएका छन् र गरिरहेका काममा पनि थप अझै यहाँहरूलाई चाहिँ कसरी सहजीकरण गर्न सक्छौँ भन्ने यसमा चाहिँ जोड्न चाहन्छु। अब सुरुमा चाहिँ अब हाम्रो यो माटो अस्पताल अथवा किङ्स ल्यान्डिङ सोइल हस्पिटलसँग सम्बन्धित कुरा चाहिँ सुरुमा अबको हाम्रो रणनीति भनेको विद्यमान माटो जमिन समस्याको पहिचान गर्ने। अहिलेसम्म हामी।